गाइस, अहिले चाहिँ म एउटा गेम खेलाउँछु अनि त्यो चाहिँ ट्रान्सलेसन हो, English to Nepali, Nepali to English हो हैन। म चाहिँ नानीहरूलाई गर्न गइरहेको छु अनि माइन्ड टेस्ट पनि भन्छ, एउटा ट्रिकी क्वेसन पनि भन्छ, अनि त्यो गर्न गइरहेको छु। अनि Nepali to English, English to नेपालीमा म सोध्छु हैन नानीहरूलाई, अनि जसले भन्छ उसलाई चाहिँ म एउटा फ्रुटी भए पनि एप्पी भए पनि दिन्छु भनेर भनेको छु। सानसानो नानीहरू छ हैन, दिन्छु भनेर भनेको छ। कसले भन्छ हेर्नुहोस् ल। यहाँ चाहिँ गाइस हैन नानीहरू आउँदैछ। नानीहरू छिटो आऊ छिटो, एउटा क्वेसन सोध्छु। तिम्रो नाम के हो?
सत्यम, प्रसिना, उपासना।
तिम्रो नाम? तिम्रो नाम? उपासना। तिमीहरूले नि नेपालीबाट सोध्छु ल, नेपाली टु इङ्ग्लिस ल, कि इङ्ग्लिसबाट सोध्नु? इङ्ग्लिसबाट सोध्नु? तिमी इङ्ग्लिसमा अलिक राम्रो छौ, इङ्ग्लिसबाट सोध्नु।
म त छुइनँ।
डिसिप्लिनलाई के भन्छ नेपालीबाट? डिसिप्लिनलाई के भन्छ?
डिसिप्लिनलाई
डिसिप्लिनलाई के भन्छ? डिसिप्लिनलाई के भन्छ?
राम्रो बानी देखाउनुहरू।
राम्रो बानी देखाउनु। मेन चाहिँ के हो, केमा बस्नुपर्छ? डिसिप्लिन भनेको के हो भन्नु न छिटो, नेपालीबाट के भन्छ? आयो आयो। डिसिप्लिनलाई अनुशासन भन्छ, याद भएन? अब चाहिँ म तिमीहरूलाई नेपालीबाट सोध्छु ल। कुखुराको पोथीले पारेको नि अन्डालाई के भन्छ
एक
नेपालीमै? के भन्छ अर्को?
अन्डा। अन्डा।
अन्त अर्को भन्छ नि एउटा, नेपालीमै भन्छ नि एउटा।
इङ्ग्लिस।
कुखुराले के पारेछ भन्छ नि,
फुल पारेछ भन न।
याद भएन यो पनि। लु अब एउटा क्वेसन, टिचर्सलाई नेपालीमा के भन्छ?
गुरुमा।
अर्को भाषामा?
सर। सर।
सर त इङ्ग्लिसबाट पो हुन्छ त, के भन्छ छिटो भन्नु न। शिक्षक भन्छ कि शिक्षिका भन्छ?
शिक्षक।
ल्या तिनजनाले नै भन्यो है। दिनु कि एकजनालाई मात्रै किनिदिनु?
तिनजनालाई
तिनजनाले नै शिक्षक भन्यो है। शिक्षिका चाहिँ कसलाई भन्छ?
स्टुडेन्ट।
स्टुडेन्टलाई
ए होइन।
म्यामलाई भन्छ। लु दिइहाल छिटो। शिक्षक भन्नेको छिटो, लु छिटो छिटो थाहा।
त कस्तो राम्रो छ त।
बाई बाई, भोलि भेटौँ ल।
Bye bye. Thank you.
Okay.